जय श्रीमन्नारायण श्रीहरि पुरुषोत्तम भगवानको जय। पुरुषोत्तम महात्म्यको दैनिक रूपमा हजुरहरूका सामनेमा म कथा लिएर उपस्थित भएको छु। आज भने 19औं अध्यायको कथा म हजुरहरूका सामनेमा प्रस्तुत गर्न गइरहेको छु। सबैजनाले यो 19औं अध्यायको कथा ध्यानपूर्वक श्रवण गर्नुहुनेछ। विशेष गरी हामी दृढधन्वा राजाको कथालाई श्रवण गरिरहेका छौँ। दृढधन्वा राजाले अत्यन्त सुन्दर नगरी प्राप्त गरेर आफ्नो राज्य अत्यन्त सुन्दर राज्य प्राप्त गरिसकेपछि दृढधन्वा राजालाई मनमा भयो, ओहो मैले यो राज्य कहाँबाट प्राप्त भयो, मलाई छोराहरू छन्, अत्यन्त सुशील छोराहरू प्राप्त भयो, सुयोग्य पुत्रहरू प्राप्त भइसकेपछि दृढधन्वा राजाले चिन्तित भएर मलाई यो राज्य कहाँबाट प्राप्त भयो भनेर चिन्ता लिने क्रममा एक दिन जङ्गलमा गएर उहाँ चाहिँ शिकार खेल्ने क्रममा जङ्गलमा एउटा रुखका छारीमा बस्नुभएको थियो। रुखका छारीमा बस्दाखेरि सुगा आएर त्यो रुखमा बसेर उनलाई अत्यन्त सुन्दर उपदेश दिन्छ। सुगाले भन्दछ कि होइन राजा, तिमीले यो सुख ऐश्वर्य भोगेर पनि भगवानलाई चिन्तन गरेनौ भने तिम्रो गति कसरी होला भनेको सुनेर दृढधन्वा राजा चिन्तित भएर के भनेको होला यो सुगाले भन्दै चिन्तित भएका अवसरमा त्यहाँ चाहिँ वाल्मीकि ऋषि आइपुग्नुहुन्छ। अनि दृढधन्वा राजालाई वाल्मीकि ऋषिले उनको पूर्वजन्मको चरित्र सुनाउनु भएको प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ। यहाँभन्दा अगाडि दृढधन्वा राजा पूर्वजन्ममा एकजना ब्राह्मण थिए। ब्राह्मणका पुत्र नभएका र पुत्र प्राप्तिका लागि विशेष तप तपस्या गर्दै गर्दा भगवान नारायण प्रसन्न भएर उनलाई दर्शन दिनुभयो। अनि भगवान श्रीहरिले ती ब्राह्मणलाई भन्नुभयो, के वरदान माग्छौ भन्दा उनले मलाई पुत्र दिनुहोस् भनेर भनिसकेपछि तिमीलाई पुत्र त प्राप्त हुँदैन, किनभने तिमीलाई पुत्रको सुख छैन भनेर बताउनुभयो र उनी दुखी भए। उनको दुःख देख्न नसकेर गरुडजीले पुत्र दिनुभयो। पुत्र पनि अकालमा मृत्यु भयो। पुत्रको जलमा डुबेर नदीमा डुबेर मृत्यु भयो। मरेको छोरो काखमा लिएर विलाप गर्दै गर्दै दृढधन्वा राजा बसिरहनु भएको छ। आफ्ना मृत छोरालाई काखमा राखेर विलाप गर्नुहुन्छ, हाय पुत्र, आज तिमी कहाँ गएका छौ, मबाट अत्यन्त टाढा भयौ भनेर विलाप गरिरहेका समयमा उनको महिना दिन बित्छ, अत्यन्त मुसलधारे पानी पर्दछ, 24 घन्टा पानी परेर उनलाई महिना दिनसम्म भोक तिर्खा पानी घाम केही नभनिकन उनी बसिरहेका थिए। यो महिना भनेको पुरुषोत्तम महिना पर्यो। पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तम साक्षात प्रसन्न हुनुभयो र प्रकट भएर उनलाई आशीर्वाद स्वरूप त्यो मरेको पुत्र जीवित गराउनु भएको प्रसङ्ग हामीले अघिल्लो अध्यायमा सुन्यौँ। अब यो पछाडि अगाडि गएर सोध्नुहुन्छ सुतजी महाराजले भन्नुहुन्छ, हे तपस्वीहरू हो, 88,000 शौनकादि ऋषिहरूका सामनेमा भन्नुहुन्छ, प्राचीन मुनि नारायणलाई मुनिहरूमा श्रेष्ठ नारदजीले राम्रो बाणीले खुसी पारेर भन्न लाग्नुहुन्छ, हे तपस्याका खानी, यी सुदेव ब्राह्मण प्रसन्न भएर भगवान विष्णुले के उत्तर दिनुभयो, भगवान विष्णुसँग यी सुदेव ब्राह्मणको कस्तो संवाद चल्यो, यो पनि मलाई बताइदिनुहोस् भनेर नारदजी महाराजले सोध्दै हुनुहुन्छ। यस्ता प्रकारले सोधिसकेपछि भगवान नारायण नारदलाई भन्नुहुन्छ, हे महात्मा, सुदेवले यसरी बिन्ती गरिएका भक्तवत्सल भगवान विष्णुले यी सुदेव ब्राह्मणलाई विशेष गरी भन्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ, तिमीले जो गर्यौ यो अरू कसैले गर्न सक्दैन, किनभने तिमीले एक महिनासम्म तपस्या गरेका छौ। एक महिनासम्म हुन त तिमीले आफ्नो छोरो बोकेर काखमा लिएर मरेको छोराको शरीरलाई लिएर कुहिएर गनाइसकेको त्यो शरीरलाई पनि तिमीले त्यागेनौ। नत्यागिकन हा पुत्र, आज मलाई छोडेर कहाँ जाँदैछौ भनेर विलाप गर्दा भयो। महिना दिनसम्म विलाप गर्दै जाँदा यो महिना दिन भनेको मेरो प्यारो पुरुषोत्तम महिना भर्खरै गएको छ। यो महिना दिनसम्म पुरुषोत्तम महिना पर्यो र श्रीहरि शोकमा डुबेका बेला, स्त्रीसहित तिमीले शोकमा डुबेका बेला यो पुरुषोत्तम महिनामा तिमीले नजान्दै पनि तिमीबाट उपासना भएको छ। एक महिनाभरि तिमीले स्नान गरेका छौ, त्यो पनि आकाशबाट परेको साक्षात परेको जलले स्नान गर्यौ। त्रिकाल स्नान भयो तिम्रो, तिनै समयमा स्नान भयो। तिमी भोकै उपासनाको स्वरूपले भोकै बसेर केही पनि नखाई पानी पनि पान नगरिकन एक महिना व्यतीत गरायौ। यसबाट पुरुषोत्तम महिनामा, यो मेरो प्यारो महिनामा तिमीले भोकै तिर्खै बसेर स्नान गरेर अनि यस्तै गरी अरू चिन्तन नगरी, अरू संसारिक विषयवस्तु र भोग वासनाहरूलाई चिन्तन नगरी, संसारिक वासनाहरू काम वासनाहरू मनमा ल्याएनौ। तिमीले नख छेदनदेखि लिएर यो चाहिँ शरीरका कुनै पनि लिपापोती र लिपघस आदि कार्यमा तिमीले समय व्यतीत गराएनौ। यस्ता प्रकारले तिमीले एक महिनासम्म पानी नखाइकन तिम्रो समय बित्यो भनेदेखि यस्तै गरी तिम्रो त्रिकाल स्नान भयो। हे तपोधन, महिनाभरि नै तिमीले अभ्र स्नान गर्यौ। अभ्र स्नान भनेको के हो भन्नुहुन्छ भने दर्किएको पानीले गरिने स्नान, दर्किएको आकाशबाट परेको पानीले तिमीले स्नान गर्यौ। यस्तै गरी शोकरूपी समुद्रमा डुब्नाले होस हराएका तिमीद्वारा थाहै नपाइकन पुरुषोत्तम महिनाको सेवा हुन गयो। यसैले हे सुदेव ब्राह्मण, म तिमीमाथि अत्यन्त प्रसन्न छु। तिम्रो यस साधनाको प्रमाण यति निश्चय गर कि यो तिमीले गरे जस्तो साधना पुरुषोत्तम महिनाको साधना कसैले गर्न सक्दैन। एक महिनासम्म केही नखाई जल अन्न पान नगरिकन तिमीले जुन साधना गर्यौ यो पुरुषोत्तम जम्मा गरेर देवताहरूका समूहमा तौलिँदाखेरि पनि पुरुषोत्तम महिनाको महत्त्व ठुलो हुन्छ। एकपल्ट देवताहरूले पुरुषोत्तम महिनाको के महत्त्व छ त भनेर ब्रह्माजी भए ठाउँमा गए। पुरुषोत्तम महिनाको महत्त्व बुझ्नको लागि ब्रह्माजी भए ठाउँमा गए। ब्रह्माजी भए ठाउँमा गएर भने, प्रभु पुरुषोत्तम महिनाको महत्त्व हामीलाई देखाइदिनु पर्यो भनिसकेपछि ब्रह्माजीले एउटा तराजु हातमा लिनुभयो। तराजु हातमा लिएर उहाँले जोख्नुभयो। के जोख्नुहुन्छ त भन्दा एकापट्टि पुरुषोत्तम महिनाको महत्त्वलाई राख्नुभयो, एकापट्टि पुरुषोत्तम महिनाको प्रभावलाई शक्तिलाई राख्नुभयो र अर्कापट्टि सारा तीर्थ जप ध्यान तप तपस्या हजारौँ हजार वर्षका तपस्याहरूलाई राखेर जसै जोख्नुभयो त्यति बेला के भयो त भन्नुहुन्छ भनेदेखि त्यति बेला त्यो एकापट्टि जतापट्टि पुरुषोत्तम महिना को महत्त्व राखिएको थियो त्यो तराजु भारी भयो, त्यतापट्टि भारी भयो। यसको मतलब के हो त भन्नुहुन्छ भने पुरुषोत्तम महिना नै गरुङ्गो भयो। अरू तपस्या स्नान, गङ्गा स्नान, गया स्नान, काशी गएर स्नान गर्ने अथवा चाहिँ अनेक तीर्थ व्रत र धर्म कर्म भन्दा भारी चाहिँ पुरुषोत्तम महिनाको महत्त्व भयो। यो बुझेर ब्रह्माजीले पनि घोषणा गरिदिनु भयो, यो समय भनेको पुरुषोत्तम महिना भनेको साक्षात भगवानको स्वरूप हो। पुरुषोत्तम महिनामा गरिएका तप ध्यान र उपासनाहरू भगवानलाई प्राप्ति गराउनेवाला हुन्छन्। पुरुषोत्तम महिनासम्म यो भूमि, यो पृथ्वीमा अर्को कुनै पनि उपासना गर्ने स्थान छैन। पुरुषोत्तम महिना भनेको त्यस्तो अत्यन्त सुन्दर महिना हो भनेर यस्ता प्रकारले घोषणा गरिदिनु भयो। पुरुषोत्तम महिना त सबै ठाउँमा हुन्छ, तापनि पृथ्वी तलमा पूजित हुन्छ यो पुरुषोत्तम महिना। अरू स्वर्गमा अथवा अन्त कुनै गएर वैकुण्ठमा गएर पुरुषोत्तम महिनाको उपासना गर्छु भन्न पाइँदैन। यो पुरुषोत्तम महिनाको उपासना भनेको मात्रै पृथ्वी तलमा हुन्छ भनेर यस्ता प्रकारले बताइदिनुहुन्छ। यसैले हे बाबु, तिमीले हर तरहले यो पुरुषोत्तम महिनाको उपासना गर्यौ, यसैले तिमी धन्य छौ। पुरुषोत्तम महिना अत्यन्त कठिन र उग्र तपस्या तिमीले गरेका छौ। मनुष्यहरूले यस्तो तपस्या कसैले पनि गर्न सक्दैन। मनले मेरो प्रिय पुरुषोत्तमको सेवा गर्नुपर्दछ। जसले यो पुरुषोत्तम महिनाको मन वचनले सेवा गर्दछ त्यो व्यक्ति मेरो पनि प्रिय बन्दछ भनेर भगवानले भन्दै हुनुहुन्छ। जसले यो तस्मात् सर्वात्मना सेव्यो मत्प्रिय पुरुषोत्तम समे वल्लभताम याति धन्यो भाग्ययुतो नरः। भाग्ययुत नरले मात्रै पुरुषोत्तम महिनाको महत्त्व भाग्यमानीले मात्रै प्राप्त गर्न सक्दछ। पुरुषोत्तम महिनाका समयमा उपासना, पुरुषोत्तम महिनामा उपवास र पुरुषोत्तम महिनामा भगवानको ध्यान गर्न भाग्यमानीले मात्रै पाउँदछ। जो व्यक्तिले पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो व्यक्ति पनि भाग्यमानी भएर जान्दछ। पूर्व जन्मको सञ्चित यही जन्ममा म गर्छु भनेर हुँदैन। हामीले यही जन्ममा पुरुषोत्तम भगवानको सेवा गर्छु, म तपस्या गर्छु भनेर हुँदैन। पूर्व पूर्व जन्मको अनेकानेक जन्मको फल जब वशीभूत हुन्छ, फलीभूत हुन्छ, तब पुरुषोत्तम महिनाको सेवालाई प्राप्त हुन्छ। आज हामी यही पुरुषोत्तम महिनाको सेवामा छौँ। पुरुषोत्तम महिनाको यो विशेष महात्म्यलाई श्रवण गरिरहेका छौँ। यही कुरो भगवानले भन्दै हुनुहुन्छ ती सुदेव ब्राह्मणलाई, हे बाबु, तिमीले यो पुरुषोत्तम महिनाको मनुषम जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नान दान आदि रहिता दरिद्रा जन्म जन्मनि, मनुष्य जन्म प्राप्त गरेर जसले यो पुरुषोत्तम महिनाको स्नान दान गर्दैन, पुरुषोत्तम महिनामा स्नान गर्दैन, पुरुषोत्तम महिनामा उपासना गर्दैन, पुरुषोत्तम महिनामा भगवानको सेवा गर्दैन भने त्यो व्यक्ति त अनेक जन्मसम्म दरिद्री भएर, क्षय रोगी भएर, निर्भाग्य भएर रहन्छ। यसैले यो पुरुषोत्तम, त्यस कारणले मेरो यो प्रिय पुरुषोत्तम महिनाको सेवा गर्नुपर्दछ। जसले सेवा गर्दछन् तिनीहरूमा त म साक्षात कृपा वर्षाउँछु भनेर भगवानले बताउँदै हुनुहुन्छ यी सुदेवलाई। यस्तो कुराहरू भगवान नारायणले एवं मुक्त हरि शीघ्रम जगाम जगदीश्वर यस्ती भनेर अब के गर्नुभयो त भन्दा हरि भगवान अब आफ्ना धाममा जानुभयो। यता सुदेव ब्राह्मण पनि छक्क पर्दा भए, ओहो, मैले त अन्जानमा पुरुषोत्तम भगवानको सेवा गरेको छु, अन्जानमै एक महिना मैले उपासनाद्वारा बित्यो, मलाई चाहिँ भगवानले कृपा गर्नुभयो आज भनेर सुदेव ब्राह्मण पनि अत्यन्त सुन्दर खुसीका साथमा रहे। गरुडजी पनि सुदेव ब्राह्मणबाट टाढा रहेर अथवा चाहिँ भगवान हरिका साथमा वैकुण्ठतर्फ लाग्नुभयो भनेर यसरी बताइएको छ। र पत्नी सहित भएका ती सुदेव ब्राह्मणले पुरुषोत्तमको सेवाका प्रभावले बौरिएको त्यो आफ्नो छोरो सुखदेवलाई देखेर अत्यन्त हर्षित भए, अत्यन्त हर्षित भए। रात दिन असाध्यै दङदास रहन्थे उनीहरू। आहा, आज पुरुषोत्तम भगवानको सेवाले गर्दा मरेको मेरो छोरो महिना दिन बितिसक्दा पनि, महिना दिन बितेको थियो मरिसकेपछि, मैले यसको अन्त्येष्टि आदि कर्म गरेको थिएँ भने यो पुण्य प्रभाव प्राप्त हुँदैन थियो। आज तिनै पुरुषोत्तम भगवानका पुण्य प्रभावले, पुरुषोत्तम भगवानको सेवाका पुण्य प्रभावले आज मरेको छोरो फिर्ता आयो भनेर यस्ता प्रकारले पत्नीसहित भएर सुदेव ब्राह्मण अहो एतादृशौ मासौ नैव दृष्ट कदाचन इत्येषं विस्मयाविष्टस् तम्मासं समपूजयत। अहो एतादृशो मासो, मैले आजसम्म यस्तो सुन्दर महिना मैले सुनेको पनि थिइनँ र देखेको पनि थिइनँ, जसले अज्ञानतावश नै भएको उपासनालाई भगवानले स्वीकार गरिबक्सियो। हामीले अज्ञानतावश जसरी सुकै भए पनि भगवानको उपासना गऱ्यौँ भने, चाहे ज्ञान भएर चाहे अज्ञानतावश भगवानको उपासना गर्छौँ भने भगवानले हाम्रो त्यो उपासनालाई, भगवानले हाम्रो त्यो हामीले गरिएको त्यो तपस्यालाई भगवानले स्वीकार गरिबक्सन्छ। हामी चाहिँ यदि अज्ञानतावश नै भगवानको नाम स्मरण गर्छौँ भने जसरी गरे पनि हुन्छ। हेर्नु, साङ्केत्यम पारिहास्यम वा स्तोवम हेलनमेव वा वैकुण्ठ नाम ग्रहणम अशेषा गहरम विदो। यदि हामीले सङ्केतद्वारा मात्रै पनि भगवानको नाम स्मरण गरिन्छ, परिहास गरेर गरिन्छ, जसरी गरे पनि भगवानको नाम ग्रहण गर्यो भने त्यो नामले दिने प्रभाव अवश्य पुरा गरेर सक्छ। हामीले अन्जानमा भगवानको उपासना भए पनि, जानी जानी भगवानको उपासना भए पनि भगवान प्रसन्न भइहाल्नुहुन्छ हामीमाथि, भगवानले कृपा गर्नुहुन्छ। भगवान त कस्तो हुनुहुन्छ त भन्दा निर्हेतुक कृपा गर्नेवाला हुनुहुन्छ, अकारण करुणा वरुणालयको सागर हुनुहुन्छ। भनेको अकारण कुनै पनि कारण बिना नै करुणा वर्षाउनेवाला त्यस्तो करुणाको सागर हुनुहुन्छ मेरो प्रभु परमात्मा। त्यस्ता परमात्मा प्रभुको उपासना हामी जानेर गरौँ अथवा नजानी अन्जानमा गरौँ, जसरी गरे पनि परमात्माले हामीलाई खोजिरहनु भएको छ। कति बेला कृपा गरौँ यसलाई, कति बेला यसलाई चाहिँ कृपा गरौँ, कति बेला यसलाई सुख दिउँ, कति बेला यसलाई चाहिँ आनन्द प्रदान गरौँ भनेर परमात्माले जति बेलै हाम्रा चाहिँ कर्महरू खोजिरहनुहुन्छ, कति बेला यसले राम्रो काम गर्छ, कति बेला चाहिँ यससँग जाउँ भनेर हेरिरहनु भएको हुन्छ। त्यस्ता परमात्माका सामनेमा हामीले एकपल्ट मात्रै अन्जानमा मात्रै भए पनि श्रीहरि भनेर अथवा परमात्माको नाम लिन्छौँ भने हाम्रा यी सारा भवसागरका बेडाहरू तरेर जान्छन्। साङ्केत्यम पारिहास्यम वा स्तोवम हेलनमेव वा, स्तोवम स्तुति गरेर, हेला गरेर, परिहास गरेर अथवा सङ्केतद्वारा जसरी सुकै पनि भगवानको नाम ग्रहण गर्यो भने भगवानले गर्ने जो प्रभाव हो, भगवानले दिने जो प्रभाव हो, त्यो नामको प्रभाव हामीलाई परेरै छोड्छ। यही कुरो सुदेव ब्राह्मणले थाहा पाए। आज मैले पुरुषोत्तम महिना नजानिकन छोराको वियोगमा छोरो मरेको छोरालाई काखमा राखेर एक महिनासम्म झरीमा रुच्दै र भिज्दै भोकै प्यासै रहँदाखेरि पनि यो पुरुषोत्तम महिनाको उपासना भएछ, पुरुषोत्तम महिनाको व्रत भएछ भन्ने कुरो सुदेव ब्राह्मणले जाने। यसरी सुदेव ब्राह्मण अत्यन्त खुसी भएका छन्। यो मेरो सफल हुन गएछ, यसको प्रभावले मरेको मेरो छोरो पनि जाग्यो। अहो, यस किसिमको यो महिना कहिल्यै पनि देखिएको थिएन। यस प्रकारले आश्चर्यचकित भएका ती सुदेव ब्राह्मण पुरुषोत्तम महिनालाई पुज्न थाले, पुरुषोत्तम महिनालाई बार बार पूजन गर्न थाले। त्यस छोराले पनि पत्नीसहित ती श्रेष्ठ ब्राह्मण दम्पतिका साथमा रहन गयो। आफ्नी आमा र बुबाको सेवा गर्दै यो सुदेव ब्राह्मणको छोरो जो सुखदेव भनेर भनिन्छ, सुखदेव पनि अत्यन्त प्रसन्नताका साथमा आमा बुबाका साथमा रहन गए। महान आफ्ना आमा बुबाको जय जयकार गर्दै आमाले गरिएका बुबाले गरिएका यो अत्यन्त सुन्दर कर्मलाई देखेर ऊ पनि हरि भगवानको सेवामा तल्लीन हुन गयो। यस्ता किसिमले हजार वर्षसम्म रातो दिन सबै किसिमका विषय सुख भोग भोगेर आखिर अन्तिममा यी सुदेव ब्राह्मण, ती श्रेष्ठ ब्राह्मण भगवानको उत्तम लोकमा गए। योगीहरूले त बडा मुस्किलले पाइने त्यो लोक, बिचरा यज्ञ पूजा पाठकै भरमा रहने उहाँ कसले पाउन सक्दछ र? भगवानको त्यो परमलोक भनेको योगीहरू जसले चाहिँ हजारौं वर्षसम्म आफ्नो शरीरलाई तपस्याका माध्यमद्वारा तपस्याका बलले तप गराइरहेका हुन्छन्, कष्ट गराइरहेका हुन्छन्, त्यस्ता योगीहरूलाई पनि सहजै प्राप्त नहुने त्यस्तो भगवान आज ती सुदेव ब्राह्मणलाई प्राप्त हुनुभएको छ। अब जो चाहिँ कर्मकाण्ड गरेर अथवा चाहिँ संसारिक माया मोह र यो संसारमा फँसिरहेको छ त्यस्तो व्यक्तिले त भगवानलाई प्राप्त गर्न सक्दैन। जसले भगवानलाई चिन्तन गरेर अहर्निश भगवानको ध्यान गर्दछ, जसले पुरुषोत्तम महिनाको ध्यान गर्दछ, जसले भगवानको चिन्तन गर्दछ हरि भगवानको, त्यस्ता व्यक्तिहरू मात्रै त्यो भगवानको परमपद वैकुण्ठ पदमा पुग्दछन्। जुन पदमा पुगिसकेपछि फेरि फर्केर जन्म मृत्युको चक्रमा घुमिरहनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम, भगवान कृष्णचन्द्र आफ्नो स्वगीतामा भन्नुहुन्छ, जुन धाममा गइसकेपछि फर्किएर आउनु पर्दैन यो संसारमा। यो संसार कस्तो छ त भन्दा दुःखालयम अशाश्वतम भन्दै भनिएको छ, दुःखै दुःखको घर छ। यो दुःखको घर रूपी संसारमा फर्किएर आउनु पर्दैन। त्यो परमधाम परमात्माले आफ्ना भक्तहरूलाई, पुरुषोत्तम महिनाका सेवकहरूलाई, पुरुषोत्तम महिनाको सेवा गर्ने भक्तहरूलाई प्रदान गरिबक्सन्छ। यस्तो कृपालु भगवान हुनुहुन्छ। ती कृपालु भगवानलाई हामी पनि अवश्य नै सेवा गर्नेछौँ भनेर यस्ता प्रकारले यी सुखपूर्वक आफ्ना पत्नीका साथमा रहन गए। यी ब्राह्मण सुदेव ब्राह्मण पनि सुखका साथमा रहेका छन्। पुरुषोत्तम महिनाको सेवा गर्नाले जो सकल ऐश्वर्य भोग्न पाएका छौँ। हे राजन, यी पटरानी उस जन्ममा भक्ति तिम्री पतिभक्ता गौतमी थिइन् भनेर यस्ता प्रकारले वाल्मीकि ऋषिले दृढधन्वा राजालाई भन्दै हुनुहुन्छ, तिमी पहिलो जन्ममा सुदेव नाम गरेका ब्राह्मण थियौ, तिम्री पत्नी गौतमी यी अहिलेकी तिम्री पत्नी हुन् भने जुन तिमीलाई जङ्गलमा बसेका बेलामा त्यो रुखका छहारीमा सुगाको रूपमा आएर तिमीलाई उपदेश दियो, तिमीले चाहिँ संसारलाई बिर्स्यौ। हे विवाह, तपाईँले संसारलाई बिर्सिनुभयो, तपाईँ चाहिँ अब संसारलाई परमात्मालाई बिर्सिएर संसारमा लाग्नुभयो, संसारको सुखभोगमा लाग्नुभयो। यसैले परमात्मालाई सम्झिनुहोस् अनि त्यहाँबाट तपाईँ पार तर्नुहोस् भनेर त्यही छोराले तिमीलाई बताएको हो। जुन छोरो भनेको पुत्र भनेको के हो त भन्नुहुन्छ भने पुमनाम नरकाद, जो पुम भन्ने नरक गरेको, पुम नाम गरेको नरकबाट जसले तार्दछ त्यो नै पुत्र हुन्छ। जसले आफ्ना माता पितालाई पुम नाम गरेको नरकबाट तार्न सक्दैन त्यो पुत्र पुत्र कहलाउन योग्य छैन। आज मैले पनि यदि मेरा पितालाई, संसारमा फँसेका पितालाई मैले पार तार्न सकिनँ, पुम नाम गरेको नरकबाट पार तार्न सकिनँ भनेदेखि मैले कसरी मेरो छोरो भएको कर्तव्य पुरा होला भन्ने लागेर तिम्रो छोरो सुखदेवले सुगाको रूप धारण गरेर आएर तिमीलाई उपदेश दिएको हो भनेर यस्ता प्रकारले नारदजी महाराज यस्ता प्रकारले वाल्मीकि ऋषिले दृढधन्वा राजालाई भनेर दृढधन्वा राजा पनि अत्यन्त खुसी भए, हर्ष भए। अनि भगवानलाई मैले बिर्सिएछु, परमात्मा ती पुरुषोत्तम भगवानको सेवाले गर्दा आज मैले यत्रो ठुलो ऐश्वर्य र सुखका साथमा भोग गर्न पाएँ, सन्तान प्राप्ति भयो, यस्तै गरी यो राज्य सुख भयो, अब म भगवान परमात्मालाई बिर्सिन्न भनेर यी दृढधन्वा राजा पनि आफ्ना पुत्रका साथमा रहेर परमात्माको सेवा गर्दा भए भन्ने कथा यो अध्यायबाट प्रष्ट हुन्छ। र अगाडि गएर उनको पूर्वजन्मको वृत्तान्त बताएर जान लागेका मुनि वाल्मीकिलाई विनीत भएर असङ्ख्य पुण्य भएका राजाहरू पनि राजा दृढधन्वाले भन्न लागे। उनले चाहिँ हात जोडेर केही भन्दछन्। त्यो अगाडिको 20औं अध्यायमा म तपाईँहरूलाई श्रवण गराउनेछु। हजुरहरूले यहाँसम्म आएर यो कथालाई श्रवण गर्नुभयो, यो पवित्र कथालाई श्रवण गर्नुभयो, हजुरहरू सबैजनाको जय जय होस्। पुरुषोत्तम भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय, जगन्नाथ गुरुजी महाराजको जय, श्री हरि जय श्रीमन्नारायण, ओम हर हर महादेव।